राशिफलको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा शुभ प्रभात। यहाँहरू समक्ष आज पनि सिंह राशिको वार्षिक राशिफल लिएर उपस्थित भएकी छु। 2081 साल सिंह राशि हुने व्यक्तिहरूको लागि कस्तो रहनेछ त? यो वर्ष के कस्ता कुरामा सावधानी अपनाउनु पर्नेछ, के कुराले गर्दा तपाईको लागि यो वर्ष अझ राम्रो हुनेछ, शुभ अङ्क, शुभ बार लगायत शुभ रङहरूको पनि चर्चा गर्नेछु र अन्त्यमा विभिन्न उपायहरू जसले गर्दा हजुरहरूको 2081 अझ लाभदायक, अझ राम्रो बन्दै जाओस् भन्ने कुराको लागि पनि हजुरहरूको लागि एउटा उपायहरू पनि दिने नै छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो वर्ष सिंह राशि हुने व्यक्तिहरूको लागि ग्रह केही अशुभ रहन सक्ने हुँदा पनि धेरै सावधानी अपनाउनु पर्ने हुन सक्छ र यी ग्रहलाई शान्ति गर्नका लागि, यी ग्रहको प्रभाव नराम्रो आफूमा नपरोस् भन्नका लागि विभिन्न उपायहरू छन् जुन म अन्त्यमा बताउनेछु। हजुरले नडराइकन आफूले केही उपायहरू गर्नुभयो भने पनि यो वर्षलाई राम्रो बनाउन सक्नुहुन्छ र नराम्रो ग्रहको अर्थात् नकारात्मक प्रभावलाई पनि रोक्न सक्नुहुन्छ। अब आउनुहोस् लागौँ यो वर्षको राशिफलतर्फ। राशिफल भन्नुभन्दा अगाडि सिंह राशि हुने व्यक्तिहरू कस्तो हुनुहुन्छ त चर्चा गरौँ। सिंह राशि हुने व्यक्तिहरू धार्मिक हुनुहुन्छ, धार्मिक आस्था राख्ने खालको हुनुहुन्छ, सहयोगी हुनुहुन्छ र स्थिर स्वभावको हुनुहुन्छ, दृढ निश्चय हुनुहुन्छ। महिलाभन्दा पुरुषसँग सम्बन्ध राम्रो बनाउन सक्ने खालको हुनुहुन्छ र समस्याको समाधान पनि छिटै गर्न सक्ने खालको खुबी भने सिंह राशि हुने व्यक्तिहरूमा सिंह राशिका लागि यो वर्ष सामान्य फलदायी रहेको छ।
हुने गर्दछ। अब लागौँ राशिफलतर्फ।
बृहस्पति, शनि र राहु अनुकूल नहुनाले यात्रा हुन सक्ने सम्भावना पनि देखिन्छ। पाप कर्ममा मन जान सक्छ। आफन्तजनबाट छुट्नुपर्ने जस्ता पीडा र रोग भएले पनि सताउन सक्नेछन्। आफन्तसँग केही टाढा रहनुपर्ने पनि सम्भावना हुन सक्छ। बृहस्पति, शनि र राहु शान्ति गराउनु एकदमै आवश्यक देखिन्छ। यसले अशुभ फलमा कमी आउन सक्छ। यो वर्षको अन्त्यतिर भने हजुरले आँटेको कामहरू बन्न सक्ने, कामहरू राम्रोसँग हुन सक्ने, सम्पन्न हुन सक्ने सम्भावना भने देखिन्छ। सुरुवाती समयमा केही सानो समस्याहरू आइपरे पनि धैर्य रहनुहोला। अन्त्यतिर भने काम राम्रो बन्न सक्ने र गरेका कामबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। खानपिनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो वर्ष स्वास्थ्यमा केही सामान्य समस्याहरू आइपर्न सक्छन्। विशेष गरेर पेट र स्किनको समस्याहरू देखा पर्न सक्ने हुँदा सचेत रहनुहोला। यो वर्ष शैक्षिक क्षेत्र भने राम्रै रहन सक्ने देखिन्छ। पढाइ लेखाइको क्षेत्रमा, परीक्षा प्रतियोगिताहरूमा पनि सफल बन्न सक्ने सम्भावना देखिन्छ। पढाइ लेखाइको क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट यो वर्ष सन्तोषजनक नै रहन सक्ने समय रहेको छ। कार्यक्षेत्रका र व्यापारका दृष्टिले हेर्दा यो वर्ष तपाईको लागि राम्रै रहन सक्ने देखिन्छ। कार्यक्षेत्र विशेष गरेर जागिरको सिलसिला अर्थात् नोकरीको क्षेत्रबाट राम्रै प्रगति हुन सक्ने, लाभ प्राप्त गर्न सक्ने र ख्याति बढ्न सक्ने सम्भावना देखिन्छ भने कृषिजन्य कार्य, पशु र वैदेशिक रोजगारको क्षेत्रबाट भने जीवनस्तर उकास्नलाई एकदमै सहयोग मिल्न सक्ने र यो क्षेत्रबाट अझै लाभ प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। पारिवारिक स्थिति हेर्दा यो वर्ष सामान्य रहन सक्ने देखिन्छ। एकअर्काको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने वैवाहिक र प्रेम सम्बन्ध पनि राम्रै रहन सक्ने देखिन्छ। सन्तानको क्षेत्रबाट सुख प्राप्ति हुन सक्ने र सन्तोषजनक नै देखिन्छ। सन्तानको पक्षमा पनि परिवारबाट टाढा रहनुपर्ने सामान्य समस्याहरू भए तापनि सम्बन्धको हिसाबले हेर्दा भने सम्बन्ध राम्रै हुन सक्ने सम्भावना भने यो वर्ष देखिन्छ र यो वर्ष चोटपटकको सम्भावना रहने हुँदा अलि सचेत रहनुहोला र व्यापार व्यवसायबाट केही सामान्य समस्या आइपरे पनि धैर्यता अपनाउनु राम्रो हुन सक्छ। व्यर्थको खर्चमा नियन्त्रण गर्न सके एकदमै लाभ प्राप्त गर्न सक्नुहुन्छ, किनभने सामान्यतया यात्रा र अन्य खर्चले गर्दा पनि थोरै व्यर्थकै खर्च हुन सक्ने सम्भावना पनि रहने हुँदा सचेत रहनुहोला, विचार गरेर खर्च गर्नुहोला। धार्मिक क्षेत्रको यात्राको अवसर पनि यो वर्ष जुट्न सक्ने देखिन्छ। र आर्थिक दृष्टिले हेर्दा यो वर्ष जेठ, असार, कार्तिक र माघ महिना शुभ रहेका छन्। यो वर्ष बौद्धिक क्षेत्रका कामबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ र वैदेशिक क्षेत्रबाट पनि लाभ मिल्नेछ। यो वर्ष समग्रमा हेर्दा आर्थिक र स्वास्थ्यको स्थितिमा भने निकै सचेत रहनुपर्ने समय देखिन्छ। अन्य कुराहरू सामान्य भए पनि हजुरको कामकाजमा केही सामान्य उतार चढाव आए पनि हजुरको स्वास्थ्यमा र आर्थिक स्थितिमा भने केही सावधानी अपनाउनु पर्ने हुन सक्छ।
यो वर्ष वैशाखमा आफ्नो व्यक्तित्वमा केही समस्या आइपर्न सक्छ, मान सम्मानमा कमी आउन सक्ने सम्भावना देखिन्छ भने जेठमा सुख बढ्नेछ, काममा सफल हुन सक्ने सम्भावना देखिन्छ, अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। असार महिनामा धन र सुख मिल्न सक्नेछ, धन प्राप्ति हुन सक्ने, सुख सन्तोक प्राप्त गर्न सक्नुहुन्छ, शुभ समाचार प्राप्त गर्न सक्नुहुने सम्भावना देखिन्छ। साउनमा भने धनको केही क्षति हुन सक्ने अर्थात् पीडा बढ्ने र साथसाथै धन खर्च हुन सक्ने, बढी खर्च हुन सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यमा पनि केही समस्या आउन सक्छ, सामान्य पीडाहरू झेल्नुपर्ने हुन सक्छ। भदौ महिनामा यात्रा हुन सक्ने सम्भावना देखिन्छ, स्थान परिवर्तनको पनि योग रहन सक्छ। असोज महिनामा भने केही हानि नोक्सानीहरू बेहोर्नु पर्ने हुन सक्छ, धैर्यता अपनाउनुहोला, सचेत रहनुहोला। कार्तिक महिनामा सुख प्राप्त हुन सक्ने, शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ, धन लाभ हुन सक्ने सम्भावना देखिन्छ। मङ्सिर महिनामा भने स्वास्थ्यमा केही समस्या आइपर्न सक्छ, स्वास्थ्य स्थितिमा निकै नै ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुपर्ने जरुरी देखिन्छ, आफ्नो स्वास्थ्यको पनि ध्यान दिनुहोला। र पुस महिनामा आर्थिक समस्याहरू आइपर्न सक्छन्, खर्च बढ्न सक्छ, आर्थिक सङ्कट हुन सक्ने सम्भावना देखिन्छ। यो पुस महिनामा भने आर्थिक रूपले केही समस्या आइपर्न सक्नेछन्, त्यसकारण यो महिनामा भने विशेष सतर्क रहनुहोला र चिन्तित हुने भन्दा पनि समस्याको समाधान खोज्नतिर लाग्नु भए उत्तम हुनेछ। यो वर्ष माघ महिनामा विभिन्न लाभ प्राप्त गर्न सक्नुहुनेछ, अर्थहरू बढ्नेछन्, धन लाभ हुन सक्ने सम्भावना देखिन्छ, कामहरू बन्नेछन्, रोकिएका कामहरू, अधुरा कामहरू पनि बन्न सक्ने सम्भावना देखिन्छ। फागुन महिना तपाईको लागि यात्राको अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, लामो यात्रा, लामो दूरीको यात्राको अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ, तर खर्च भने वृद्धि हुनेछ। यो वर्षको अन्तिम महिना अर्थात् चैत महिनामा भने केही समस्याहरू आइपर्न सक्नेछन्, शत्रु वृद्धि हुन सक्ने र पीडा तनाव थपिन सक्नेछ। धैर्य धारण गर्नुहोला, सचेत रहने कोसिस गर्नुहोला र झट्ट कसैलाई विश्वास गरेर ठूलो कारोबार नगर्नुहोला। समग्रमा भन्नुपर्दा यो वर्ष पशुपालन, व्यवसाय, सामाजिक काम र नोकरीको क्षेत्र भने सन्तोषजनक नै रहने देखिन्छ। यी त भए 2081 सालको बारेमा विस्तृत जानकारी। यहाँहरूको लागि यो वर्ष कस्तो रहनेछ, के कस्ता कुरामा समस्या आइपर्न सक्छन्, कुन पक्ष तपाईँको लागि लाभदायक बन्न सक्छ, कुन पक्षमा केही समस्या आइपर्न सक्छन् या कुन कुरामा सतर्क रहनु पर्नेछ, यी कुराहरूको बारेमा मैले जानकारी दिइसकेको छु। अब यो 2081 साललाई कसरी राम्रो बनाउने त, के कस्ता उपायहरू छन् जसले गर्दा यो वर्षलाई अझ राम्रो बनाउन सकिन्छ र अशुभ फल जुन प्राप्त गर्नुभएको छ ती कुरालाई कसरी शुभ बनाउने, के कस्ता उपायहरू गर्दा हजुरको लागि यो वर्ष अझै राम्रो बन्नेछ, त्यो कुरा पनि म चर्चा गर्नेछु। साथै अन्त्यमा यो वर्ष तपाईँको लागि शुभ अङ्क, शुभ बार, शुभ रङ के कस्ता रहनेछन् ती कुरा पनि बताउने नै छु। यो वर्ष रिसलाई भने तपाईँले एकदमै नियन्त्रण गर्नुपर्नेछ। रिसमा कुनै पनि निर्णय नलिनुहोला र निर्णय लिँदा पनि धेरै विचार गर्नु एकदमै राम्रो हुन सक्छ। र यो वर्ष तपाईँको लागि शुभ अङ्क रहनेछ 1, 3 र 4 र शुभ रङ सुन्तली, पहेँलो र रातो रहनेछ भने शुभ बार आइतबार, मङ्गलबार र बिहिबार रहनेछ। यी शुभ रङ, शुभ अङ्कलाई प्रयोग गरेर हजुरले आफ्नो कामलाई राम्रो बनाउन सक्नुहुन्छ, आफ्नो दिन राम्रो बनाउन सक्नुहुन्छ र अझ राम्रो सफलता प्राप्त गर्न पनि सक्नुहुनेछ। र यो वर्ष तपाईँले यो वर्षलाई अझ राम्रो बनाउनका लागि 2081 साल तपाईँको लागि अझ राम्रो बन्दै जाओस्, शुभ बनोस् भन्न चाहनुहुन्छ भने प्रत्येक आइतबार सूर्यको उपासना गर्नुहोस्, व्रत बस्नुहोस् र जल चढाउने कोसिस गर्नुहोस्। साथसाथै प्रत्येक आइतबार अर्थात् कुनै एक आइतबार तामा दान गर्नुभयो भने तपाईँको लागि यो वर्ष अझै लाभदायक बन्नेछ। तपाईँमा कन्फिडेन्स आउनेछ काममा। र हजुरहरूले 5वटा आइतबार सूर्यको व्रत बस्न सक्नुहुन्छ र प्रत्येक आइतबार भने रातो वस्त्र धारण गर्नुहोस् र दैनिक हनुमान चालिसा पाठ गर्नुभयो भने तपाईँको लागि यो वर्ष अझै लाभदायक बन्नेछ। कामको क्षेत्रमा, पठन पाठन या अन्य कुनै पनि क्षेत्रमा निर्धक्कसँग कार्य गर्न सक्नुहुन्छ र कामबाट लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। हजुरमा आएको कन्फिडेन्सले गर्दा हजुरको कार्यक्षेत्र पनि राम्रो बन्न सक्छ। हजुर अरूमा प्रस्तुत हुँदा अरूले सुन्ने र अरूले देख्ने कुरामा पनि हजुरको व्यक्तित्वमा परिवर्तन आइसकेपछि हजुरको व्यक्तित्वमा सकारात्मक परिवर्तन आएपछि अरूले पनि तपाईलाई राम्रो व्यक्तिको रूपमा मूल्याङ्कन गर्नुहुनेछ र हजुरको कार्यक्षेत्र, हजुरको व्यक्तित्व पनि अझ राम्रो हुँदै जान्छ, सुधार हुँदै जान्छ। यी कुरालाई अनुसरण गर्दै अघि बढ्नुभयो भने तपाईको लागि यो 2081 साल अझै राम्रो बन्दै जानेछ। र म पनि हजुरको लागि भगवानसँग यही कामना गर्दछु कि हजुरको यो 2081 साल अझ लाभदायक बन्दै जाओस्, हजुरको लागि सफलता नै सफलता प्राप्त गर्दै जानुहोस्, हरेक पाइलामा सफलता सँगसँगै खुसी
प्राप्त होस्।
हजुरको लागि यो 2081 साल अझै राम्रो बन्दै जाओस्, लाभदायक बन्दै जाओस्, सफलता प्राप्त गर्दै जानुहोस्, खुसी प्राप्त होस् भन्ने कामना गर्दछु। हवस् त, यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पहिलो पटक यो च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी छेउमा भएको बेल आइकन दबाउनुहोला, जसले गर्दा मैले पोस्ट गरेका हरेक भिडियो हजुर समक्ष छिट्टै नै आइपुग्छ। र साथसाथै मन परेमा लाइक सेयर अवश्य गरिदिनुहोला र यस्तै विभिन्न भिडियो प्राप्त गर्न चाहनुहुन्छ र कुनै विषयवस्तुसँग सम्बन्धित रहेर भिडियो को अपेक्षा राख्नुहुन्छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ र कुनै सुझाव सल्लाह दिनु परेमा पनि कमेन्ट अवश्य गरिदिनुहोला। हवस् त, हजुरको दिन शुभ रहोस्, सुखमय बितोस्, शुभमस्तु।